प्रिय मित्रहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले उत्पत्तिको किताबबाट क्रमशः अध्ययन गर्दै आइरहेका छौँ। योभन्दा अघिल्लो पाठमा हामीले उत्पत्ति 4 अध्यायबाट पृथ्वीमा सबैभन्दा पहिलो हत्याकाण्ड कसको भयो र किन भयो भन्ने विषयमा हामीले सिकेका थियौँ। आज हामी उत्पत्ति 5 अध्यायदेखि 9 अध्यायसम्म पृथ्वीमा जलप्रलय भएको घटनाबाट हामीले केही कुराहरू सिक्नेछौँ। यसै कारण आउनुहोस् हामी आज उत्पत्ति 5 अध्यायदेखि उत्पत्ति 9 अध्यायको 17 पदसम्म रहेको घटना विवरणलाई संक्षिप्तमा हामीले सुनेर सिक्नेछौँ। हामी सबैलाई थाहा छ, आदम र हव्वाका सन्तानहरू धेरै लामो समयसम्म बाँच्ने गर्थे। उनीहरूका छोराछोरीहरू पनि सयौँ वर्षसम्म जीवित रहन्थे। जसरी बुबा आमा बाँचिरहँदा पनि उनीहरूका नाति नतिनाहरू पनि बुढा होउन्जेलसम्म बाँच्ने गर्थे। यसकारण धेरै पुस्ताहरू एकसाथ बस्ने, एकसाथ काम गर्ने र सँगै खाने गर्ने गर्थे। केही समयपछि पृथ्वीमा मानिसहरूको सङ्ख्या ज्यादै बढ्दै गयो। हामीलाई ती सबै प्राचीन मानिसहरूको बारेमा सम्पूर्ण जानकारी त छैन, तर बाइबलले बताएको वचन अनुसार कि ती मानिसहरू धेरै दुष्ट र धेरै खराबी मानिसहरू थिए। हामी उत्पत्ति 6 अध्यायको 5 पदमा पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारहरू जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमप्रभुले देख्नुभयो। तर तिनीहरूको बीचमा एउटा मानिस थियो जसले हाबिलले जस्तै परमेश्वरलाई खुसी पार्न चाहन्थ्यो। उनको नाम हनोक थियो। बाइबलले बताउँछ हनोक परमेश्वर सँगसँगै साथसाथै हिँड्ने गर्थ्यो। यसको अर्थ उसले परमेश्वरलाई सबैभन्दा बढी धेरै प्रेम गर्ने गर्थ्यो। परमेश्वरको आवाज सुन्थ्यो, सँगै हिँड्ने गर्थ्यो र उहाँसँग कुराकानी गर्थ्यो। जब हनोक 365 वर्षको भयो, परमेश्वरले उसलाई जिउँदै स्वर्गमा उठाइ लानुभयो र ऊ मृत्यु चाखेन भनेर बाइबलले स्पष्ट बताएको छ। हनोकको छोरा मतुसेल थिए। मतुसेल 969 वर्ष बाँचे। अरू सबै मानिसहरूभन्दा बढी बाँच्ने मान्छे मतुसेल नै थिए। त्यसपछि पनि ऊ अरू मानिसहरू जस्तै मरेर गए। त्यस समयसम्म पृथ्वीमा मानिसहरू धेरै भइसकेका थिए, तर तिनीहरूको हृदय पापले भरिएको थियो। तिनीहरूको सोच, विचार, बोली, काम, व्यवहार सबै कुरा दुष्टताले भरिएको थियो। तिनीहरूले परमेश्वरलाई प्रेम गर्न चाहँदैनथे, उहाँलाई धन्यवाद पनि दिन चाहँदैनथे। आफ्ना छोराछोरीहरूलाई पनि परमेश्वरको बारेमा सिकाउँदैनथे। उनीहरूले त्यो परमेश्वरको बारेमा बताउँदैनथे। कति दुष्टता, कति भ्रष्टाचार, कति अन्याय, कति कष्ट र कति समस्या र कति दुःख। त्यो संसार पापले भरेर सर्वत्र सबै मानिसहरू भ्रष्ट हुँदै गइरहेका थिए। जस्तो अहिलेको संसार हामी विचार गरेर हेर्न सक्छौँ, त्यस्तै त्यो संसार पनि त्यस्तै पापले भ्रष्ट भएको थियो। अन्तमा परमेश्वरले निर्णय गर्नुभयो कि यस्ता दुष्ट मानिसहरूलाई पृथ्वीबाट नाश गर्नुपर्छ। उहाँले ठुलो जलप्रलय ल्याउने र पृथ्वीका मानिस, जनावर, सबै जीवित प्राणीहरूलाई नाश गर्ने विचार गर्नुभयो। तर परमेश्वरले नुवालाई सम्झाउनुभयो कि नुवा एक धर्मी मानिस थिए। उनले दुष्ट संसारमा भए पनि सही काम व्यवहार र सही चालचलन चलेर आफ्ना छोराछोरीहरूलाई धार्मिकतामा विश्वासद्वारा परमेश्वरको इच्छा अनुसार सिकाएको थियो। कारण परमेश्वर नुवासँग प्रसन्न हुनुभयो र कहिलेकाहीँ परमेश्वरले नुवासँग कुराकानी गर्नुहुन्थ्यो। उहाँले नुवालाई भन्नुभयो कि पृथ्वीमा अब जलप्रलय आउनेछ, तिमी र तिम्रो परिवारहरूलाई बचाइनेछ। परमेश्वरले भन्नुभयो, तिमीले एउटा जहाज बनाऊ। जब त्यो जहाज तयार हुन्छ, तिमी र तिम्रो पत्नी र तिम्रा 3 छोराहरू र उनका पत्नीहरू त्यस जहाजभित्र पस्नु र जलप्रलय नसकिएसम्म त्यसभित्र बस्नु। परमेश्वरले प्रत्येक प्रकारका जनावर र चराहरूको एक एक जोडी, केही सात सात जोडी पनि जहाजमा ल्याउने व्यवस्था मिलाएर नोआलाई आज्ञा गर्नुभयो, ताकि तिनीहरू पनि बाँच्न सकुन्। नोआले परमेश्वरको आज्ञा माने। उनले र उनका छोराहरूले लामो समय लगाएर जहाज बनाउन सुरु गरे। ठ्याक्कै परमेश्वरले भन्नुभए अनुसार त्यो जहाज 3 तलाको ठुलो डुङ्गा जस्तै उनीहरूले तयार गरे र सुक्खा जमिनमा राखिराखे। तर मानिसहरूले त्यसलाई हेरेर नोआलाई हाँसोमा उडाए, थत्ता गरे, गिल्ला गरे। नोआले उनीहरूलाई पश्चाताप गर्ने र चेतावनी दिइरहनुभयो र सुसमाचार सुनाइरहनुभयो। जब जहाज तयार भयो, परमेश्वरले नोआ र उनको परिवारलाई भित्र पस्न भनेर आज्ञा गर्नुभयो। जनावरहरू पनि दुई दुई गरी त्यसभित्र आए। सबैभित्र पसेपछि परमेश्वर आफैले जहाजको ढोका बन्द गर्नुभयो। केही दिनपछि ठुलो पानी पर्न थाल्यो। आकाशका झ्यालहरू खुले झैँ पानी झर्न थाल्यो। नदीहरू भरिए, घरहरू डुब्न थाले, मानिसहरू पहाडतिर भागे, तर ढिलो भइसकेको थियो। पानी पहाडको टुप्पोसम्म पुग्यो। जहाजभित्र भएका बाहेक सबै जीवित प्राणी जलप्रलयद्वारा डुबेर नष्ट भए। 40 दिन 40 रातसम्म पानी परिरह्यो। पानी बढ्दै जाँदा जहाज तैरिन थाल्यो। 6 महिनाभन्दा बढी समय पानीले पृथ्वी ढाकिरह्यो। अन्तत जहाज एउटा पहाडको टुप्पोमा अडियो। बिस्तारै पानी घट्दै गयो। नोआले एउटा कागलाई जहाजबाट उड्न पठायो। त्यो उडेर गयो तर फर्केर आएन। केही समयपछि एउटा ढुकुरलाई उडाइ पठाए। पहिलो पटक त्यो फर्केर आयो किनकि कतै पनि बस्ने ठाउँ पाएन। एक हप्तापछि फेरि ढुकुरलाई पठाउँदा जैतुनको हरियो पात लिएर आयो। यसले जमिन सुक्खा हुँदैछ भन्ने सङ्केत गरेको कुरा देखाउँछ र यसले नोआलाई एउटा आशा पलाएर आयो। यसपछि तेस्रो पटक ढुकुरलाई पठाउँदा उनी फर्केर आएन। एक वर्षभन्दा बढी समयपछि परमेश्वरले नोआलाई भन्नुभयो, अब बाहिर निस्क। नोआ उनको परिवार जहाजबाट बाहिर निस्किए। सबै जनावरहरू पनि बाहिर निस्किए। नोआले धन्यवाद स्वरूप परमेश्वरलाई बलि चढाए। परमेश्वर प्रसन्न हुनुभयो। उहाँले त्यो प्रतिज्ञा गर्नुभयो कि अब कहिले पनि यो पृथ्वीलाई जलप्रलयले नाश गर्ने छैन र पृथ्वी रहन्जेल दिन र रात, जाडो र गर्मी, बाली रोपाई चलिरहनेछ। यस प्रतिज्ञाको चिन्हको स्वरूप परमेश्वरले आकाशमा इन्द्रेणी राख्नुभयो। इन्द्रेणी परमेश्वरको बाचा हो। नोआको लागि मात्र होइन, हामी सबै मानव जातिहरूको लागि एउटा बाचा थियो। यसैकारण 2 पत्रुस 3:9 बाट शिक्षा लिन सक्छौँ। जानी बुझिकन पनि तिनीहरूले यस कुराको वास्ता गर्दैनन्, किनकि परमेश्वरको वचनहरूद्वारा स्वर्गहरू अघिदेखि नै थिए। पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए पनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नाश नहोस् र सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभुले धैर्यवान गरिरहनु भएको छ। यो घटनाबाट हामीले सिक्नुपर्ने, यो संसारमा फेरि परमेश्वरले न्याय गर्न आउनुहुनेछ। त्यो न्यायबाट बच्नको लागि पहिले जसरी नोआलाई जहाज बनाएर त्यसभित्र पस्न भनेर आज्ञा गरेको थियो, त्यसरी नै अहिलेको संसारमा हरेक मानिसलाई येशू ख्रीष्टमा रहेर आफ्नो जीवन बचाउने, परमेश्वरको न्यायबाट बच्ने, यो आउनेवाला आगोको न्यायबाट सबै बच्नुपर्छ भन्ने शिक्षा र चेतावनी हामीलाई यो पाठबाट सिक्न मिल्छ।